दर्शकवृन्द नमस्कार। कार्यक्रम सञ्जालमा आजका साथ म विकास आचार्य उपस्थित भएको छु। यो कार्यक्रम हरेक दिन शनिबार बाहेक राति 9:15 बजेदेखि ग्लोबल टेलिभिजनबाट प्रत्यक्ष प्रसारण हुन्छ। यो कार्यक्रममा हामी सामाजिक सञ्जालमा चर्चामा रहेका विषय साथै समसामयिक विषयलाई कार्यक्रममा उठाउँछौँ, त्यसको समीक्षा गर्छौँ र खबरदारी पनि। दर्शकवृन्द, यो कार्यक्रममा तपाईहरुले सोझै हाम्रो स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गरेर आफ्नो विचार पनि राख्न सक्नुहुनेछ। तपाईहरुको क्षेत्रमा भएको व्यथिति, विसङ्गति र प्रचार गर्नुपर्ने केही त्यस्ता लुकेका विषयवस्तु भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। तपाईहरुको कुरा सुन्छौँ र सरकारवालासँग तपाईले उठान गरेका विषयको सरकारवालाबाट जवाफ खोज्ने प्रयत्न गर्छौँ। लागौँ आजको कार्यक्रमतर्फ। कार्यक्रमको सुरुमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको महाधिवेशनको प्रसङ्गबाट। नेकपा माओवादी केन्द्रको आठौं राष्ट्रिय महाधिवेशन आइतबारबाट सुरु भएको छ। काठमाडौँको कमलादी स्थित नेपाल प्रज्ञा प्रतिष्ठानमा सञ्चालन भएको महाधिवेशनको भव्य उद्घाटन भएको छ। उद्घाटन सत्रमा आइतबार विभिन्न राजनैतिक दलका नेताहरूको पनि उपस्थिति रहेको थियो, उनीहरूलाई निम्त्याइएको थियो। उद्घाटन सत्रमा प्रधानमन्त्री शेरबहादुर देउबा, नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल, एमाले महासचिव शङ्कर पोखरेल, जसपा अध्यक्ष उपेन्द्र यादव लगायत माओवादी केन्द्रबाट फुटेर बनेका विभिन्न पार्टीका प्रतिनिधि समेत सहभागी बनेका थिए। महाधिवेशनको उद्घाटन माओवादी पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गरेका थिए। महाधिवेशन 5 दिनसम्म चल्नेछ। महाधिवेशनको बन्द सत्रमा अहिले पार्टीले उठाएको नीति र नेतृत्वको बारेमा बृहत छलफल गर्ने बताइएको छ। सोमबारबाट महाधिवेशनको बन्द सत्र चल्नेछ। बन्द सत्रले माओवादी केन्द्रले अपनाएको नीतिमा बृहत छलफल गर्नुका साथै नयाँ नेतृत्व पनि चयन गर्ने जनाइएको छ। यसै विषयमा हामीले तयार पारेको रिपोर्ट अबको क्रममा। नेकपा माओवादी केन्द्रको आठौं राष्ट्रिय महाधिवेशन आइतबारबाट सुरु भएको छ। महाधिवेशनमा सहभागी हुन देशभरबाट करिब 1700 प्रतिनिधि काठमाडौँ आएका छन्। महाधिवेशनबाट नयाँ नेतृत्व चयनसँगै नीतिमा बृहत छलफल गर्ने नेताहरूले बताएका छन्।
अब माओवादी पार्टीले सिर्जना गरेको एजेन्डामा देश चलिरहेको छ, तर माओवादी पार्टीको सङ्गठनमा यो घनत्व किन छैन? मान्छेको मन मस्तिष्कबाट माओवादी सानो भयो, माओवादी कमजोर भयो भन्ने त्यो मानसिकता कहाँबाट पैदा भयो? यसको शल्यक्रिया गर्नु छ।
माओवादी केन्द्रले महाधिवेशन नभएर राष्ट्रिय सम्मेलन मात्रै गर्ने भनेर सुरुमा निर्णय गरेको थियो। तर रातारात माओवादी केन्द्रले प्रथम ऐतिहासिक राष्ट्रिय सम्मेलनलाई महाधिवेशनमा रूपान्तरण गरेको थियो। माओवादी केन्द्रको सुरु भएको महाधिवेशनमा देशभरबाट प्रतिनिधि आउनु बाहेक कार्यकर्ताहरू भने उपस्थित गराएनन्। उद्घाटन सत्रमा प्रधानमन्त्री शेरबहादुर देउबादेखि एकीकृत समाजवादी पार्टीका अध्यक्ष सहित माओवादी केन्द्रबाटै फुटेर बनेका दलका अध्यक्ष, महासचिव र प्रतिनिधि सहभागी भए। महाधिवेशनमा एमाले अध्यक्ष केपी शर्मा ओली भने अनुपस्थित रहे। यसअघि नेकपा एमालेको चितवनमा भएको महाधिवेशनमा माओवादी केन्द्रबाट अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई निमन्त्रणा गरिएको थियो। तर त्यसबेला प्रचण्डले आफू सहभागी नभई स्थायी समिति सदस्य लीलामणि पोखरेललाई शुभकामना दिन पठाएका थिए। त्यस्तै एमाले अध्यक्ष ओलीले त्यसैको पैँचो तिरेका छन्। उनले पनि एमालेबाट आफू नगएर महासचिव शङ्कर पोखरेललाई शुभकामना दिन पठाए। माओवादी केन्द्रले अतिथि नबोलाउने भनेर निर्णय गरेको भए पनि कार्यक्रम स्थलमा खचाखच अतिथि थिए। त्यस्तै करिब 1300 मात्रै बस्न मिल्ने प्रज्ञा प्रतिष्ठानमा सहभागी र प्रतिनिधि बस्ने ठाउँ नपाएर बाहिरै चौरमा बस्न बाध्य थिए। तथापि केन्द्रले डिस्प्ले राखिदिएर प्रत्यक्ष प्रसारण बाहिरबाट हेर्न मिल्ने बनाइदिएको थियो। महाधिवेशनमा सहभागी अधिकांश प्रतिनिधिहरू नीति कस्तो पारित गर्ने भन्दा पनि नेतृत्व कस्तो बनाउने भन्दै छलफल गर्दै गरेका भेटिन्थे।
अध्यक्ष सहित महासचिव र कस्तो टिम बनाउने भन्नेमा उनीहरू छलफलमा थिए। तथापि अध्यक्षमा भने प्रचण्डकै नाम अघि सारेका छन्। उनीहरूले प्रचण्डकै पथमा मुलुक हिँडेको हुँदा उनी नै नेतृत्वमा आउनुपर्ने बताउँछन्।
समकालीन राजनीतिमा प्रचण्डकै वरिपरि राजनीति घुमिराखेको छ, त्यस अर्थमा पनि प्रचण्डको विकल्प अहिले देखिएको छैन। अर्को कुरा भनेको युद्धको सफल नेतृत्व गरेर शान्ति प्रक्रिया संविधान निर्माणसम्मको जुन राजनीतिक रोल प्रचण्डले निर्वाह गर्नुभएको छ र देशको विकास र समृद्धिमा उहाँले जुन प्रकारको धारणा राख्दै आउनु भएको छ, त्यो कुरालाई हेर्दाखेरि हाम्रो पार्टीमा चाहिँ अहिले प्रचण्डको विकल्प खोजिहाल्नुपर्छ भन्ने छैन।
विकल्पै छैन। उहाँले नेतृत्व गर्नुहुन्छ, सबै क्रान्तिकारी धारालाई एक ठाउँ ल्याउनुहुन्छ र फेरि जसरी हामीले 2064 सालमा मुलुकको पहिलो शक्ति भएका थियौँ, त्यसरी नै यो सम्मेलनले नेकपा माओवादी केन्द्रलाई पहिलो शक्तिको रूपमा स्थापित गर्न कार्यदिशा पारित गर्छ।
माओवादी केन्द्रले 5 दिन गर्ने महाधिवेशनमा बिचवारमा बृहत छलफल गर्ने बताइरहँदा प्रतिनिधि र कार्यकर्ता उत्साहित छन्। तर त्यो हिसाबको बृहत छलफल गरेर अगाडि बढ्छ कि महाधिवेशनलाई कानुनी झन्झटबाट छुटकारा पाउने माध्यमको रूपमा लिन्छ, त्यो भने हेर्न बाँकी छ। माओवादीले आफ्नो 8औं राष्ट्र महाधिवेशन कस्तो गर्छ भन्ने कुराको कौतूहल आम मानिसमा छ। त्यस्तै देश विदेशबाट त्यसको चासो र चर्चा पनि त्यत्तिकै छ। माओवादी केन्द्रले नेतृत्व नै कस्तो छनौट गर्छ भन्ने कुरा पनि आम चासो छ। त्यसो त पुनः प्रचण्ड नै अध्यक्षमा आउने लगभग लगभग पक्का भएको छ। कानुनी बाटो वा भनौँ महाधिवेशनको बाटो मात्रै तय गर्न बाँकी छ। तथापि प्रचण्ड नै अध्यक्ष हो भन्ने कुरामा कुनै त्यस्तो अन्य दुविधा लिनुपर्ने कुरा त छैन। तथापि कस्तो नेतृत्व बन्छ वा भनौँ प्रचण्डको पछाडि कस्ता कस्ता व्यक्तिहरू चाहिँ प्रतिनिधिबाट छानिएर आउँछन् त पदाधिकारीमा भन्ने कुरा पनि आम चासो छ। त्यसो त आज देखिँदै गर्दाखेरि अर्थात् भनौँ आइतबार देखिँदै गर्दाखेरि महाधिवेशन स्थलमा ठाउँको अभावले प्रतिनिधि र कार्यकर्ताहरू बाहिरै बसेर महाधिवेशन हेर्न बाध्य देखिन्थे। उनीहरू भित्र जान पाइएन, भित्र गएर हेर्न पाइएन भनेर दुख मनाउ पनि गरिरहेको थिए। त्यसो त राष्ट्रिय सम्मेलन गर्ने भनेर अघिल्लो दिनसम्म पनि त्यसको तयारीमा लागेका, अतिथि नबोलाउने भनेर त्यसको तयारीमा लागेको माओवादी केन्द्र अन्तिममा राष्ट्रिय महाधिवेशन नै परिणत भएको थियो, जसले गर्दा पनि यथेष्ट ठाउँ मिलाउन असम्भव भएको वा त्यो खालको अवस्था सृजना नभएको भन्ने तरिकाले आम कार्यकर्ता र प्रतिनिधिहरूले बुझिरहेका थिए। अबको प्रसङ्ग प्रचण्डको स्ट्याचु र फोटोहरू यत्र तत्र महाधिवेशन स्थलमा राखिएको प्रसङ्गबाट। नेकपा माओवादी केन्द्रको 8औं राष्ट्रिय महाधिवेशन प्रज्ञा भवन कमलादीमा भइरहँदा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको स्ट्याचु राखिएको थियो। महाधिवेशनको उद्घाटन कार्यक्रम चलिरहँदा प्रचण्डको स्ट्याचु ल्याएर स्थापित गरिएको हो। एमाले अध्यक्ष केपी शर्मा ओलीकै शैली पछ्याउँदै माओवादीले महाधिवेशन स्थललाई प्रचण्डमय बनाएको थियो। यो महाधिवेशनबाट अध्यक्षमा पुष्पकमल दाहाल प्रचण्ड नै निरन्तर हुने त पक्का जस्तो नै छ। त्यस्तै पर्चा पम्पलेटदेखि तुल ब्यानरसम्म प्रचण्डको तस्बिर सजाइएको छ। तर कार्यक्रम सुरु भएपछि भने उक्त स्ट्याचु हटाइएको थियो। त्यसो त प्रचण्ड नेकपाकालीन अवस्थामा व्यक्तिवाद पार्टीमा हावी हुनु नहुने भन्ने नेता अन्तर्गत पर्छन्। उनै व्यक्ति पार्टीभित्र फोटो वा यस्ता स्ट्याचु बनाउनु हुन्न भन्ने धारका व्यक्ति पनि हुन् प्रचण्ड। तर उनैको फोटो स्ट्याचु बनाइएर महाधिवेशन स्थलमा सजाउँदा उनैको बोलीलाई गिज्याएको छ। हामीले महाधिवेशन प्रतिनिधिलाई किन प्रचण्डलाई यसरी सजाएको भन्दा उनीहरूको जवाफ भने अर्कै छ। उनीहरूले मुलुकको अहिलेको समकालीन राजनीति नै प्रचण्डकै वरिपरिमा चलेको र प्रचण्डको नै नीति अहिले चलिरहेको हुँदा यो सामान्य रहेको प्रतिनिधिहरूको जवाफ छ। सुनौ यो सुरुमा।
त्यसमा प्रचण्डको कुनै दोष छैन। प्रचण्ड एउटा विचार हो। प्रचण्ड यो देशको क्रान्तिकारी आन्दोलनको नेतृत्वकर्ता हो, होइन, गणतन्त्रको चाहिँ नेतृत्व सृष्टिकर्ता हो। त्यो हिसाबले आम क्रान्तिकारी युवा, आम जनसमुदायले प्रचण्डको नेतृत्व नै चाहेको छ यो देशमा।
त्यो हिसाबले त्यो प्रचण्डको यसमा चाहिँ मेरो पोस्टर पम्पलेटिङ गर्नुपर्छ भन्ने प्रचण्डको धारणाबाट यो हुने कुरा होइन।
त्यसो त त्यहाँ उपस्थित अधिकांश प्रतिनिधिहरूले त्यो कुरालाई खासै वास्ता गरे जस्तो देखिएको अवस्था थिएन, तर तिनै प्रचण्ड हुन् जसले नेकपाकालीन अवस्थामा केपी शर्मा ओलीको फोटो र स्ट्याचु बनाइयो भन्दाखेरि उनको विरोध पनि गरेका थिए र स्ट्याचु कुनै बेला हटाउन पनि लगाएका थिए। अबको प्रसङ्ग, समकालीन साथीहरू नै प्रचण्डको त्यस्तो भव्य कार्यक्रम अर्थात् नेकपा माओवादी केन्द्रको त्यो भव्य कार्यक्रममा नआएको वा छुट्याइएको यो प्रसङ्ग। नेकपा माओवादी केन्द्रको 8औं महाधिवेशन उद्घाटन समारोहमा प्राय सबै नेता उपस्थित रहे, तर जनयुद्धका क्रममा पुष्पकमल दाहाल प्रचण्डका साथ रहेका साथीहरू भने उक्त महाधिवेशनमा सहभागी नै भएनन्। त्यसो त माओवादीले आफ्नो महाधिवेशन उद्घाटन समारोहमा सहभागिता लागि एक वर्षदेखि तिक्ततापूर्ण सम्बन्ध रहेको एमालेलाई समेत बोलाएको थियो। एमालेको तर्फबाट महासचिव शङ्कर पोखरेल उपस्थित हुँदा प्रचण्डका मित्रहरू सहभागी भएनन्। त्यसो त माओवादीको एजेन्डा र विचारलाई उल्ट्याउने अभियानमा रहेको राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट महामन्त्री कुन्ती शाही सहभागी भएर मन्तव्य दिन्, तर जनयुद्धका योजनाकारहरू मोहन वैद्य किरण, डाक्टर बाबुराम भट्टराई मञ्चमा देखिएनन्, जसले उक्त कार्यक्रम खल्लो जस्तै देखिएको थियो। त्यस्तै प्रचण्डका साथीमध्ये एक क्रान्तिकारी माओवादीका नेता सीपी गजुरेल भने उद्घाटन समारोहमा सहभागी भएर तीनवटा शर्त राखे पार्टी एकीकरण गर्ने सम्बन्धमा, तर नेकपा महासचिव नेत्रविक्रम चन्द विप्लव भने उक्त मञ्चमा अतिथि बन्न आएनन्। कुनै बेला प्रचण्डका विश्वासपात्र एवं पूर्वी नेपालका जनयुद्धको नेतृत्व लिएका गोपाल किराँती पनि उक्त उद्घाटन समारोहमा देखिएनन्। त्यस्तै माओवादीको यो मञ्चमा जनयुद्ध हाँकेका रामबहादुर थापा बादल समेत अनुपस्थित रहे। उनी अहिले एमाले नेता छन्। तर माओवादीका केन्द्रीय कार्यालयका सचिव श्रीराम ढकालले पूर्व माओवादी सम्बद्ध सबै नेता तथा दलहरूलाई महाधिवेशनमा निम्ता दिएको जानकारी गराएका थिए, तर उनीहरू कसैको उपस्थिति नहुनाले उनीहरूबीच अझै पनि तिक्ततापूर्ण सम्बन्ध छ भन्ने कुरा लख काट्न त्यति धेरै सोच्नुपर्ने अवस्था सायद लाग्दैन। सोही कार्यक्रममा प्रधानमन्त्री शेरबहादुर देउवाले बोलेको यो प्रसङ्ग। नेकपा माओवादी केन्द्रको 8औं महाधिवेशनमा आइतबार प्रज्ञा भवनमा शुभकामना मन्तव्य राख्दै प्रधानमन्त्री एवं नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले एमसीसी राष्ट्रघाती नभएको जिकिर गरेका छन्। देउवाले एमसीसीबारे राम्रो अध्ययन गर्न पनि सुझाव दिए। उनले आफूले राष्ट्रघाती काम कदापि नगर्ने पनि बताए। सुरुमा सुनौ देउवाको यो मन्तव्य।
म अरू कुरालाई आएको थिएँ, यहाँ एमसीसी राष्ट्रघाती भनिदियो। राष्ट्रघाती भन्ने पढाएको छ कि छैन त्यो पनि थाहा छैन मलाई त। पहिले पढ्नु पऱ्यो एमसीसी कहाँ छ राष्ट्रघाती। मैले हेर्न काहीँ राष्ट्रघाती देखाएको छैन मैले त। म पनि चाहन्छु काहीँ राष्ट्रघात देखाएको छ। म किन, म पनि नेपाल प्रधानमन्त्री हुँ, नेपालको राष्ट्रको खिलाफमा जाउँला मैले? म पनि प्रजाको लागि लडेको, राष्ट्रको लागि लडेको मान्छे हो, किन राष्ट्रघात काम गरौँला मैले? राष्ट्रघाती सन्धि किन गरौँला? त्यसकारण चाहिँ नि हामीहरू यसमा चाहिँ नि एउटा कुरा के छ भने यस सम्बन्धमा तपाईँहरू सबै पढ्नुहोस्, अध्ययन गर्नुहोस् र हाम्रो बिचमा छलफल हुँदैछ। प्रचण्डजीहरूसित अरू नेताहरूसँग हामी छलफल गरिरहेका छौँ। यो एमसीसी चाहिँ नि एकदमै चाहिँ नि यो चाहिँ नि नेपालको हितमा छ। सित्तै आएको पैसा हो यो, हेर्नुहोस्, सित्तै आएको पैसा चाहिन्न भन्छ। वर्ल्ड ब्याङ्क एडिबीबाट हामी ऋण लिन्छौँ, त्यसमा अन्तर्राष्ट्रिय कानुन लागू हुन्छ। एमसीसी सित्तै आएको छ, नेपालको कानुन मान्छु भनेको छ, तै पनि मान्दैन। राम्रोसँग बुझ्नु पऱ्यो क्या, त्यो कुरा हो।
प्रधानमन्त्री देउवाले एमसीसी राष्ट्रको हितमा रहेको बताउँदै पास गराउने विषयमा माओवादी सहितका दलहरूबीच छलफल भइरहेको स्पष्टीकरण दिए। देउवाले एमसीसी बारेमा व्यापक छलफल गरेर संसदबाट पास गराउने पनि बताए। त्यसो त देउबाले बोल्नु अघि जनमोर्चा उपाध्यक्ष दुर्गा पौडेल र क्रान्तिकारी माओवादीका नेता सीपी गजुरेलले एमसीसी राष्ट्रघाती भएकोले कुनै हालतमा पास गर्न नहुने कुरा राखेका थिए। त्यसकै प्रत्युत्तरमा देउबाले यो राष्ट्रघाती नभएको र आफू पनि म राष्ट्रघाती काम नगर्ने जवाफ दिएका थिए। त्यस्तै प्रधानमन्त्री शेरबहादुर देउबाले 5 दलीय गठबन्धन पुरा समय रहने बताएका छन्। देउबाले गठबन्धनमाथि शङ्का नगर्न आग्रह पनि गरेका हुन्। 5 दलीय गठबन्धन कसैको विरोधमा नभएको पनि देउबाले बताए। संसद पुरा समय चलोस्, मन नपरे बीचैमा भङ्ग नहोस् भन्ने पूर्णित उद्देश्यका साथ संविधान बनेको हो, यो कसैको खिलाफ होइन। संविधान र संसद बचाउन गठबन्धन बनेको हो, यो पुरा समय चल्नेछ, यसमा कसैले शङ्का नगरे हुन्छ देउबाले भने। सुरुमा सुनौ देउबाको यो विषय।
यो हामीले फेरि चाहिँ नि अदालतमा गएर बनाएको यो गठबन्धन छ हाम्रो। यो पाँच दलीय गठबन्धन चाहिँ कसैको खिलाफ गठबन्धन होइन। यो संविधानका साथसाथै यो संसद बचाउने पनि हो, यो गठबन्धन हो। त्यस मानेमा यो गठबन्धन चाहिँ नि जो छ यो पुरा समयसम्म चल्नेछ, यसमा कसैले शङ्का नगरे हुन्छ।
देउबाले आफूले त चुनावपछि पनि गठबन्धन कायम रहोस् भन्ने चाहेको बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली लगायत अन्य पार्टीलाई उनीहरूको विरुद्धमा गठबन्धन बनेको भनेर नबुझ्न पनि उनले आग्रह गरे। देउबाले शान्ति प्रक्रियामा केही कम अझै बाँकी रहेको भन्दै ती पुरा गरेर सदाका लागि स्थायी शान्ति कायम गर्न चाहेको पनि बताए। देउबाले शान्ति प्रक्रियामा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पुर्याएको योगदानको प्रशंसा पनि गरे। उक्त कार्यक्रममा देउबा निकै लामो समयसम्म बसेका थिए। कार्यक्रम सुरु हुँदाखेरि आएका उनी कार्यक्रममा अन्तिम वक्ता प्रचण्डभन्दा अघि बोलेका थिए र त्यति बेरसम्म पनि प्रधानमन्त्री देउबा उक्त कार्यक्रममा रहिरहेका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो महाधिवेशनमा शुभकामना दिन आएका प्रधानमन्त्री एवं कङ्ग्रेस सभापति शेरबहादुर देउबाको तारिफ गरेका छन्। प्रचण्डले भने देउबाजी बडो सुन्दर बोल्नुभयो। प्रचण्डले भने उहाँ बडो सोझो पनि देखिनुहुन्छ, तर उहाँले इतिहासमा खास खास स्टेटमेन्ट दिनुभएको छ। प्रधानमन्त्री हुँदा विद्रोही नेतालाई बडो बहादुर भनिदिनुभयो, यो सामान्य खालको विषय होइन। सुनौ प्रचण्डको देउबामाथिको यो तारिफ।
मलाई अलिअलि डर लागेको छ। अलिअलि डर के लागेको छ भने कङ्ग्रेसभित्र उहाँले अलिकति आलोचना खेप्न पर्ने त होइन अहिले, तर मलाई लाग्छ उहाँ धेरै अनुभव हासिल गरिसक्नु भएको छ। त्यो सानातिना आलोचना र विरोधले उहाँको छाला धेरै दह्रो भइसकेको हुनाले उहाँले सजिलै भनिदिनु भयो गठबन्धन चाहिँ कुनै हालतमा म त चाहन्छु परैसम्म लैजाने, चुनाव पछि पनि भनिदिनु भयो यहाँ सजिलै। तपाईँ हामी सबैले सुन्न चाहेको कुरा त्यही थियो उहाँको मुखबाट। गठबन्धन जान्छ भनिदिनु भयो, त्यो पनि ठुलो स्टेटमेन्ट भन्नुभयो उहाँले। हामी सबैलाई चाहिएकै त्यही हो।
प्रचण्डले भने गठबन्धन परसम्म जान्छ भन्नुभयो देउबाजीले, हामीले चाहेको पनि त्यही हो। एमसीसी बारे देउबाले राखेको भनाई भने व्यक्तिगत भएको प्रचण्डको भनाइ छ। प्रचण्डले भने एमसीसी बारे उहाँले आफ्नो विचार भन्नुभयो, हामी छलफल गर्दै गर्छौँ, छलफल गरेर तय गर्छौँ। एमसीसी बारे प्रचण्डले बोलेको यो सुनौ।
अब अर्को कुरा त उहाँले आफ्नो विचार भन्नुभयो, त्यो स्वतन्त्रता उहाँलाई छ। एमसीसी बारे उहाँले आफ्नो कुरा भन्नुभयो, तर उहाँले हामी कहाँ हो चाहिँ यो राष्ट्रघाती भएको त्यो देखाइदिन पर्यो मलाई म राष्ट्रघात चाहन्छु त, म पनि देशभक्त हो भन्ने कुरा त प्रमाणित छ भन्नुभयो। र हामी छलफल गर्दैछौँ, छलफल गरेर हामी समझदारी बनाउँछौँ भन्नुभयो। यो पनि ठुलो कुरा नै भन्नुभयो।
त्यसो त एमसीसी को विषयमा नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी परिमार्जन पछि मात्रै पास गर्नुपर्ने ठाउँमा छन्, अर्थात् उनीहरूले यो प्रस्ताव अघि सारिरहेका छन्। तर गठबन्धनका नेता वा भनौँ कङ्ग्रेस सभापति मुलुकका प्रधानमन्त्री शेरबहादुर देउवा यथास्थितिमै अर्थात् त्यही एमसीसीलाई सदनमा लिएर जाने र गठबन्धनको साथले पास गर्ने रणनीतिमा छन्। उसले अर्थात् भनौँ उहाँले बोल्नुभएको कुराले पनि त्यही इङ्गित गर्छ, अर्थात् एमसीसीलाई हामी पास गर्छौँ, हामी बीच सहमति भएको छ, हामी कुरा गर्छौँ भनेर प्रधानमन्त्री देउबाले भनिरहँदा सबै कुरामा समर्थन गरेका प्रचण्डले त्यो विषयमा चाहिँ प्रधानमन्त्रीले बोल्नुभएको त्यो विषय व्यक्तिगत रहेको र त्यो विषयमा हामी छलफल गर्ने बताइरहेका थिए। यसले पनि एमसीसीको विषयमा अझै पनि गठबन्धनभित्र अझै तिक्ततापूर्ण अवस्था वा भनौँ एमसीसीको विषयमा समान धारणा वा एउटै धारणा आइ नसकेको भन्ने स्पष्ट बुझ्न सकिन्छ। तथापि एमसीसीलाई गठबन्धनले कसरी अगाडि लिएर जान्छ वा देउवाले कसरी अगाडि लिएर जान्छन् त्यो भने हेर्न बाँकी छ, त्यो रोचक हुने देखिन्छ। नेकपाकालीन अवस्थाबाट छुटिसकेपछि अर्थात् भनौँ फागुन 23 को पोहोरको फागुन 23 को निर्णयपछि नेकपा माओवादी केन्द्र र नेकपा एमाले अलग अलग भएपछि बिरलै मात्रै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले ओलीको तारिफ गरेका हुन्। अर्थात् ओली मात्रै नभएर अन्य एमालेको कसैको तारिफ गरेका हुन्। तर नेकपा माओवादी केन्द्रको 8औं राष्ट्रिय महाधिवेशनमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले महासचिव शङ्कर पोखरेलको मात्रै तारिफ गरेनन्, उनले ओलीको पनि तारिफ गरेका छन्। यो प्रसङ्ग अब जोड्छु। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नेकपाको एकता जोगाउन नसकेकोमा पछुतो रहेको बताएका छन्। आइतबार सुरु भएको माओवादी केन्द्रको 8औं राष्ट्रिय महाधिवेशनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै एमाले महासचिव शङ्कर पोखरेलले कार्यनीति र स्वार्थको पक्षमा अल्झिएको कारण पार्टी एकता जोगाउन नसकेको बताए। पोखरेलले भने, नेकपालाई रक्षा गर्न सकेनौँ, किन गर्न सकेनौँ? कसैले कसैलाई दोष दिएर उम्किन मिल्छ? उनले भनेका छन्। सुरुमा सुनौ महासचिव शङ्कर पोखरेलको यो भनाई।
फर्केर हेर्दाखेरि बडा पश्चाताप अनुभूत हुने गर्थ्यो। के अर्थमा भन्दाखेरि हामी क्रान्तिका हिसाबले त गर्व गर्छौँ, तर दुनियाँमा एउटा राजनीतिक क्रान्ति पछाडि युगको परिवर्तन हुने गर्छ। तर नेपालमा हामीले तीन तीनवटा राजनीतिक क्रान्ति गर्दाखेरि पनि युगलाई बदल्न सकेका छैनौँ। किन भन्ने प्रश्नको उत्तर हामीले दिन सकेनौँ भने हामी क्रान्तिका नायक त हुन्छौँ, निर्माणका नायक हुन सक्दैनौँ। यो मुलुकमा जनताले निर्माण खोजेको छ, समृद्धि खोजेको छ, क्रान्ति मात्रै होइन परिवर्तन खोजेको छ भन्ने कुराको यथार्थतालाई नेपालका राजनीतिक दलहरूले आत्मसात गर्न सक्नुपर्छ भन्ने कुरा म ठान्छु। त्यस आधारमा हामीले आफूलाई समीक्षा गर्नु जरुरी छ। हामी अधिकारका प्रश्नमा 7 सालदेखि लगातार अधिकारका प्रश्नमा केन्द्रित रह्यौँ। अधिकारका मामिलामा हामी राजनीतिक दलहरू सदैव च्याम्पियन बन्यौँ, तर कर्तव्यका मामिलामा, राष्ट्रको समृद्धिका मामिलामा, राष्ट्रको स्वाधीनता र समृद्धिका मामिलामा हामीले हाम्रो कर्तव्यलाई कुन रूपमा पुरा गर्न सक्यौँ सकेनौँ भन्ने कुरा नेपालका राजनीतिक दलहरूले मनन नगर्ने हो भने नेपाली जनताका आकांक्षाहरूलाई नेपालका राजनीतिक दलहरूले पुरा गर्न सक्दैनन् भन्ने कुरालाई मनन गर्नु जरुरी छ। र त्यसका आधारमा हरेक राजनीतिक दलहरूले आफूले आयोजना गर्ने अधिवेशन र सम्मेलनहरूका माध्यमबाट त्यो प्रश्नमा घोत्लिएर चिन्तन मनन गर्नु जरुरी छ र यो राष्ट्रलाई कुन बाटोमा डोर्याउने भन्ने प्रश्नमा केन्द्रित हुनु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु।
यद्यपि पोखरेलले एमाले र माओवादीको एकताका लागि आफूहरूले गरेको प्रयास इमान्दार भएको बताए। एमाले महासचिव पोखरेलले माओवादीतर्फ इङ्गित गर्दै आजको परिवर्तनलाई कुनै दल विशेषको उपलब्धिका रूपमा चित्रण गर्नु इतिहासप्रति अन्याय हुने बताए। यो सामूहिकताको परिमाण अर्थात् परिणाम भएको उनले बताए। त्यसको जवाफमा प्रचण्डले पार्टी एकता गरेर आफूहरूले कुनै गल्ती नगरेको बताए। उनले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई सम्झिँदै यस्तो बताएका हुन्। आफू अगाडि बोलेको एमाले महासचिव शङ्कर पोखरेलको प्रशंसा गर्दै दाहालले पार्टी एकता बचाउन नसकेको दुवै पक्षले समीक्षा गर्नुपर्ने बताए। सुनौ प्रचण्डको यो भनाई।
कमरेड शङ्कर पोखरेलले भन्नुभयो महासचिवको हैसियतमा म त्यहाँ काठमाडौँमा भए म आइहाल्थेँ, पूर्व निर्धारित कार्यक्रम छ, तपाईँहरूले सम्मेलनमा कोही अरू नेता नबोलाउने भएको हुनाले मैले यता कार्यक्रम बनाएँ भन्नुभयो। सक्नुहुन्छ भने आउनुहोस्, 12-1 बजे 2 बजेसम्म आए पनि हुन्छ भनेको थिएँ मैले। तर उहाँले भन्नुभयो म महासचिव पठाउँछु भन्नुभयो। साँच्चै महासचिव आउनुभयो। महासचिवको हैसियतले उहाँले जे कुरा राख्नुभयो त्यो पनि मलाई लाग्छ हामी सबैको लागि मननयोग्य कुरा नै उहाँले राख्नुभयो।
प्रचण्डले महाधिवेशन उद्घाटन समारोहमा सहभागी हुन आफूले आजै बिहान झापामा रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीलाई फोन गरेको पनि बताएका थिए। सम्भव भए दिउँसो 12-1 बजेसम्म भए पनि आउनु भनेको थिए, तर उहाँले राष्ट्रिय सम्मेलन मात्रै भएकाले निम्ता नआउने ठानेर झापा आए भन्नुभयो। बरु महासचिवलाई पठाउँछु भन्नुभयो। उहाँले जे भन्नुभएको थियो त्यही गर्नुभयो। ओलीजीले आफूले भनेको कुरा पुरा गर्नुभयो भन्दै ओलीको पनि प्रशंसा गरे। सुनौ प्रचण्डले ओलीको प्रशंसा गरेको यो सामग्री।
हामीले पार्टी एकता गरेर गल्ती गरेका थिएनौँ। म कमरेड शङ्कर पोखरेल र उहाँ मार्फत सिङ्गो नेकपा एमालेका साथीहरूलाई भन्न चाहन्छु, हामीले गल्ती गरेका थिएनौँ। फेरि एकचोटि आत्मसमीक्षा गरौँ, कहाँ थियो त गल्ती, के कारणले हामी दुई ठाउँमा हुन पुग्यौँ, के कारणले त्यत्रो सपना हामीले आफैले भत्कायौँ, त्यसको समीक्षा गरौँ। हामीले गल्ती गरेका थिएनौँ, हाम्रो उद्देश्य गलत थिएन। हामीले यो देशलाई स्थायित्व र समाजवादतिर लैजाने सपना पुरा गर्ने उद्देश्य राखेका थियौँ। उहाँले जुन स्पिरिटमा राख्नु भएको छ हाम्रो लागि पनि त्यो चिन्तन मनन गर्न लायक छ। म अहिले यहाँ अघि यहाँ कुरा भइसक्यो, यो उद्घाटन सत्र हो, यहाँ वाद विवाद र बहस भन्दा पनि आफ्ना विचार सकारात्मक ढङ्गले प्रस्तुत गर्ने र यो अधिवेशनलाई एउटा पार्टीको मात्रै राष्ट्रिय अधिवेशन होइन, यो देशकै राष्ट्रिय अधिवेशन बन्न सकोस् भन्ने जो शुभकामना आएको छ, म सबैलाई धन्यवाद भन्न चाहन्छु। साँच्चै हामी यो माओवादीको मात्रै होइन, यो देशलाई नै एउटा नयाँ दिशा, एउटा नयाँ उत्साह, एउटा नयाँ प्रतिबद्धता, कमिटमेन्ट दिने अधिवेशन बन्न सकोस् भनेर हामी चाहेका छौँ।
त्यस्तो माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमाले अध्यक्ष ओली वा भनौँ अन्य कुनै नेताको प्रशंसा गरेका थिए भने नेकपाकालीन अवस्थाबाट छुटिसकेपछि यही मञ्च हो जहाँ उनले कसैको प्रशंसा गरेका थिए। नभए अहिलेको पछिल्लो पटकको राजनीतिक दौडधुप वा देशव्यापी उनीहरूले गर्ने भ्रमण वा भनौँ सम्बोधनमा हामी स्पष्ट देख्न सक्छौँ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली हुन् वा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल हुन् वा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, यी तिनै नेताले एकले अर्काको उछितो काट्नमै उद्धत र त्यसमा प्रयास रहन्छन्। कुनै एउटा कार्यक्रम विशेषमा गएका हुन्छन् वा भनौँ केही उद्घाटनमा गर्न गएका हुन्छन्, तर उद्घाटनको कुरा परको कुरा, तिनै पछिका कुरा अर्थात् केही अघिका कुरा वा भनौँ उनीसँगको टक्करका कुरा वा टकरावका कुरा निकालेर कार्यकर्ताहरूलाई सुनाउनुमै नेताहरू व्यस्त हुने गर्दथे। तर यो कार्यक्रम मार्फत उनले केपी शर्मा ओलीसँगै अन्य नेताहरूको पनि प्रशंसा गरेका छन्। यो प्रशंसाले भविष्यमा नेकपा एमालेसँग पुनः पार्टी एकता हुँदैन भन्ने कुराको ढोका भने खुल्दैन, किनभने प्रतिनिधिहरू जो जो आएका थिए उनीहरू सबैको चाहना पनि के थियो भने वामपन्थीहरूको एकता हुनुपर्छ, वामपन्थीको एकताले मात्रै मुलुक समृद्ध बन्ने र सुदृढ बन्ने अधिकांश प्रतिनिधिहरूले बताउँदै आएका थिए। यो हिसाबमा नेकपा माओवादी केन्द्रले त भनि नै सकेको छ र अगाडि बढी नै सकेको छ वामपन्थी एकता वा एकीकरणलाई अगाडि बढाउने। त्यस्तै नेकपा एमाले पनि आफ्नो दशौं राष्ट्र महाधिवेशनबाट वामपन्थीहरूलाई एकता गर्ने र अन्य पार्टीका कार्यकर्ताहरूलाई आफ्नो पार्टीमा ल्याउने अभियानमा लागेका छन्। मैले प्रसङ्ग जोड्दै थिएँ माओवादी केन्द्रको यो 8औं राष्ट्रिय महाधिवेशन 5 दिनसम्म काठमाडौँमा चल्नेछ। नेकपा माओवादी क्रान्तिकारीका नेता सीपी गजुरेलले पूर्व माओवादीहरूबीच एकता गर्न शर्त अगाडि सारेका छन्। माओवादी केन्द्रको 8औं महाधिवेशन उद्घाटन समारोहमा शुभकामना मन्तव्य राख्न पुगेका गजुरेलले पूर्व माओवादीहरूबीच एकता आवश्यक रहेको भन्दै त्यसका लागि शर्त अघि सारेका हुन्। गजुरेलले पहिलो शर्तको रूपमा जनयुद्ध सुरु गर्नु अगाडिको केन्द्रीय समितिमा गरेको प्रतिबद्धताहरूलाई पुनर्स्थापित गर्नुपर्ने, दोस्रो जुन लक्ष्य राखेर जनयुद्ध थालिएको थियो त्यो लक्ष्य अधुरो र अपुरो रहेको र गजुरेलले तेस्रो शर्त अन्तर्गत राष्ट्रिय स्वाधीनताका लागि केही महत्त्वपूर्ण निर्णय माओवादीले लियोस् अर्थात् लिन सकोस् भन्ने रहेको छ। सुरुमा सुनौ सीपी गजुरेलको यो भनाई।
तेस्रो कुरा के भन्न चाहन्छु भने राष्ट्रिय स्वाधीनताका विषयमा केही महत्त्वपूर्ण निर्णय लिनुभयो भने यो देशको निम्ति पनि धेरै महत्त्वपूर्ण कुरा हुन्छ भन्ने मलाई लागेको छ। त्यसकारण अहिले चलिरहेको विवाद जुन छ, राष्ट्रघाती एमसीसी सम्झौता खारिज गर्न तपाईहरुले जोड लगाउनु होला भन्ने मलाई चाहन्छु। हामीले गुमाएका भूभागहरू, नेपालले गुमाएका भूभागहरू हामीले नक्सामा त हासिल गर्यौं, तर त्यो वास्तविक रूपमा हासिल गर्न सकेका छैनौं। कालापानी, लिपुलेख र लिम्पियाधुरा हासिल गर्नको निम्ति यो पार्टी प्रतिबद्धता होस् भनेर प्रतिबद्धता जाहेर गर्नुपर्छ भन्ने म चाहन्छु। र नेपालले गुमाएका सबै भूभागहरू फिर्ता गर्नको निम्ति यो तपाईहरुले प्रतिबद्धता जाहेर गर्नुहुनेछ भन्ने म आशा गरेको छु। यी सबै कुराहरू भयो भने पार्टी एकताको लागि हामीले बहस गर्ने, छलफल गर्ने ढोका खुल्छन् र यो महाधिवेशनले त्यो ढोका खोलोस्, त्यसको निम्ति तपाईहरू सबैको योगदान रहनेछ भन्ने मैले विश्वास लिन्छु।
त्यसपछि जवाफमा प्रचण्डले गजुरेलको पनि प्रशंसा गर्दै पार्टी एकीकरण गर्ने बाटो खुलेको र तीखो र आक्रामक कुरा आफूलाई भने मन परेको बताएका थिए। उनको जवाफमा प्रचण्डले बोलेको कुरा अबको क्रममा।
आज मैले सीपीजीले पहिला पहिला त सीपीजीले प्रस्तुत गर्दा हुन त उहाँले आफ्नो विचार बडो चाहिँ खुला ढङ्गले नै राख्ने गर्नुहुन्छ, कहिलेकाहीँ अलि राखेको तितो हो कि जस्तो त लाग्छ, तर पनि उहाँले राख्नुहुन्छ। आज चाहिँ मलाई उहाँले राखेको पनि तितो लागेन। उहाँले पनि बडो गम्भीर ढङ्गले माओवादी अगाडि के चुनौती छन्, यसको सामना गर्न सक्छ कि सक्दैन माओवादी केन्द्रले, या देशको अगाडिका समस्याहरूको समाधान हुन्छ कि हुँदैन भनेर राख्नुभयो। मलाई बडो चाहिँ गम्भीर लाग्यो र मैले उहाँले बोलिसकेपछि भने, तपाईँले बोलेर नोट गर्नु भएर त त्यो नोट दिनुहुन्छ मलाई भने, मैले उहाँले भन्नुभयो म त्यसलाई साफी गरेर दिन्छु भन्नुभएको छ। म उहाँलाई पनि विशेष धन्यवाद भन्न चाहन्छु।
त्यसो त मैले अघि पनि भने उक्त राष्ट्रिय महाधिवेशनमा पूर्व माओवादी तर्फबाट सीपी गजुरेल जो अर्को पार्टी गठन गरिसकेका छन् फुटेर, उनी बाहेक बिरलै त्यस्ता नेताहरू भेटिन्थे जो माओवादी केन्द्रबाट फुटेर अलग भएका हुन्। किनभने उनका प्रचण्डका साथीहरू जो त्यतिखेर प्रचण्डलाई खुला हृदयका साथ सहयोग गर्दै उक्त आन्दोलनलाई यहाँसम्म पुर्याउन सहयोग गरेका थिए, तिनै बाबुराम भट्टराई, मोहन वैद्य किरण, विप्लव लगायतका नेताहरू भने कार्यक्रममा आएनन्। तथापि सीपी गजुरेलले ती तीन प्रस्ताव आफूले सारेको प्रस्तावमा नेकपा माओवादी केन्द्रले आफ्नो विचार प्रस्तुत गर्ने र त्यो तीन कुरालाई अर्थात् तीन प्रस्तावलाई मनन गरेर लिएर जाने हो भने पार्टी एकता वा भनौँ माओवादी एक बनाउनको लागि आफूले भूमिका खेल्ने पनि बताएका थिए। अबको प्रसङ्ग मोहन वैद्य किरणको एउटा भनाई प्रसङ्ग। नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्य किरणले पुष्पकमल दाहाल प्रचण्ड, केपी शर्मा ओलीलाई प्रतिक्रियावादी दलालको संज्ञा दिएका छन्। माओ दिवसको अवसरमा महासचिव वैद्यले प्रचण्ड र ओलीलाई प्रतिक्रियावादीहरूका दलालको संज्ञा दिएका हुन्। उनले कम्युनिस्ट पार्टीको स्थापना भएदेखि यता थुप्रै सङ्घर्षहरू भए पनि सुरुमा भएका क्रान्तिहरू पछि गएर बिग्रिएको बताए। उनले यस्तो घटनाहरूको व्याख्या नगरी अगाडि बढ्नु नसकिने भन्दै अहिले नेपालमा सच्चा कम्युनिस्ट को हो भन्ने प्रश्न खडा भएको बताए। महासचिव वैद्यले दक्षिणपन्थीहरूको नेतृत्व गर्नेहरू नै अहिले ठुलो खतरा दक्षिणपन्थी अवसरवाद भनिरहेको बताए। सुनौ मोहन वैद्यको यो आक्रामक टिप्पणी।
दक्षिणपन्थी अवसरवादको नेतृत्व गर्ने जुन हो, त्यसैले अहिलेको के हो भने ठुलो खतरा भने दक्षिणपन्थी अवसरवाद हो भन्छ। अब कसरी बुझ्ने ल भन्नुहोस्। अब क्रान्तिकारी पनि त्यही ओलीको पछि लागिरहेका छन्, सच्चा मार्क्सवादी हामी नै भन्ने एकातिरबाट त्यो छ। अर्कोतिरबाट प्रचण्डहरू यो सम्मेलन हुँदैछ, राष्ट्रिय सम्मेलन, अब म क्रान्तिकारी भएँ भनेर भन्न थाले उनले। हेर्नुहोस्, अब विचारमा क्रान्तिकारी पार्टी अब नयाँ नयाँ पार्टीको निर्माण गर्ने आदि आदि भनेर थुप्रै फलाक्न थालिसके, फलाइराखेका छन्। अब प्रतिवेदन कस्तो लेखेका छन् त्यो हामी पढाउँला कमरेडहरू, होइन पढाउँला। अब जस्तो अवसरवादी भए पनि एउटा विचित्र कुरा के हो भने मार्क्सवाद लेनिनवाद माओवादको नाम त चोप्न पर्दो रहेछ। हेर्नुहोस्, ओलीलाई पनि पर्यो, मार्क्सवाद लेनिनवाद भन्ने परिहाल्यो। अब प्रचण्डलाई अहिले माओवाद त उहिले छोड्या हो, अहिले मार्क्सवाद लेनिनवाद माओवाद पनि झुन्डिया छन्। तिनीहरूको डकुमेन्ट हो, माओवाद झुन्डिया छ अहिले। अब केही बाहिर आएका कमरेडहरूले पढ्नुभएको होला, नपढेको भए पनि झुन्डिया छ। के हो त कुरा भन्दाखेरि मार्क्सवाद लेनिनवाद माओवाद मात्रै भनेर पनि हुँदैन, त्यसले भने अनुसारको कार्यदिशा बनाउनु पर्यो। हो कि भन्नु त कार्यदिशा बनाउनु पर्यो, राजनीतिक कार्यदिशा बनाउनु पर्यो। राजनीतिक कार्यदिशा के हो त भन्दाखेरि प्रचण्ड बारम्बार के भन्छन् भन्नुहुन्छ भनेपछि यो संविधानको रक्षा गर्ने हामी हौँ, प्रतिगमनका विरुद्ध जाने हामी हौँ भनेर कुरो ल्याएका छन्। यो संविधानको रक्षा गरे त त्यही हो प्रतिगमन, त्यही हो प्रतिक्रान्तिकारी। दक्षिणपन्थी मात्रै होइनन् कमरेडहरू, यिनीहरू ओलीहरू प्रचण्डहरू यी दक्षिणपन्थी मात्रै होइनन्। दक्षिणपन्थी भन्दाखेरि त कमसेकम कमसे किताबको कुरा आउँछ, यिनी त प्रतिक्रियावादका दलाल हुन्, प्रतिक्रियावादी हुन्, नप्रतिक्रियावादी हुन्।
वैद्यले अहिले प्रचण्ड आफूलाई क्रान्तिकारी भनिरहेको भन्दै प्रचण्डले माओवाद पहिल्यै नै छाडिसकेको दाबी समेत गरे। महासचिव वैद्यले मार्क्सवाद, लेनिनवाद, माओवाद मात्रै भनेर नहुने भन्दै त्यसले भनेअनुसारको राजनैतिक कार्यदिशा बनाउनु पर्नेमा जोड पनि दिए। हवस् त दर्शकवृन्द, अहिलेलाई कार्यक्रम सञ्जालमा आज यति नै। ग्लोवल टेलिभिजन तपाई फेसवुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।